Hi everyone, get ready with me to go Dubai. बिहान बिहानै भयो होला, बोली निस्किरहेन। ओके, फर्स्टमा चाहिँ मेरो यो के अरे टोनर छ, रोजको टोनर। हिजोदेखि काठमाडौँमा चाहिँ क्या होइन, हिजोदेखि पानी परेर पानी परेर, हिजो 2 बजीदेखि पानी परेको होला, पानी परेको पऱ्यो। अनि हिजो पानीमा चाहिँ क्या यस्तो हिँड्यौँ हामी, यस्तो हिँड्यौँ पानीमा भिज्दै भिज्दै होइन। हामी तिनजना चाहिँ भिजेर लत भएको थियौँ क्या, म अनि त्यसपछि मेरो साथी दुईजना थिए। अनि हामी चाहिँ बौद्ध जाने अनि त्यसपछि बसन्तपुर जाने भनेर सोचेको थियौँ कि बसन्तपुर चाहिँ गयौँ। बसन्तपुरदेखि पानी परेको परे अनि एक ठाउँ जानुपर्ने थियो क्या हामी, त्यो के अरे के पो नामै बिर्सेँ त्यो स्टोरको, त्यो सिसन बानियाले हालेको थियो नि, ए बबाल जानुपर्ने थियो क्या त्यो टी सर्टहरू लिन। अनि त्यसपछि के अरे पानी परेको पऱ्यो। अनि त्यही पनि त्यहाँनिर मैले चाहिँ यो मामा अर्थको लगाइरहेको छु। यो चाहिँ के अरे ओइली फेसको लागि राम्रो हुने रहेछ क्या मोइस्चराइजर, त्यही भएर मैले यो लिएको थिएँ। अनि राम्रो पनि भइरहेछ है, ओइल कन्ट्रोल गर्दो रहेछ। अनि त्यसपछि त्यहाँ बब्बाल पुग्यौँ होइन, अनि पानी रहन्छ होला रहन्छ होला भन्दै हिँड्यौँ हिँड्यौँ, अह पानी त रहेन कि। अनि त्यहीँ बाटोमा रेनकोट किनेर अनि छाता थियो एउटा, एउटा छाता ओढेर के गर्नु, सबै भिजेर तिनजना त। अनि रेनकोट किनेर ओढ्यौँ म चाहिँ लखर लखर काठमाडौँमा होइन। म यस्तो के अरे मैले लाज सरम केही नमानिकन रेनकोट लगाएर हिँडेको क्या, त्यो प्लास्टिकवाला, त्यो पनि सस्तो मस्तो हुँदैन, लखर लखर डोरेमन जस्तै भएर। मलाई आज कस्तो लाग्यो, त्यो बेला पनि लाज लागिरहेको थियो, तर मैले पानीले भिज्नुभन्दा बरु लाज सरमलाई के अरे साइडमा राखेर चाहिँ म यो रेनकोट ओढेर हिँड्छु भनेर क्या, रेनकोट पनि प्लास्टिकको हुन्छ नि, त्यो ओढेर हिँडेको क्या। अनि यो मेरो अलवेज म यही युज गर्छु, यो पनि सकिन आँटेको छ, अलिकति छ। अनि यहाँ चाहिँ छिन् मेरो दिदीको छोरी, आइ भन्दैन कसो
पुरै फेसभरि लागेको त।
हँ?
अनि यहाँ माथि नदेखिया पुरै फेसभरि सेतो सेतो
अनि त्यसपछि सेतो हुन्छ यो, मिलाउनुपर्छ कस्तै। ए यत्रो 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 कुना काप्चादेखि पनि यता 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 यस्तो लगेको छ, डरै मर्नु खालको क्या। म त डरले झन्डै मरेन। अनि त्यसपछि यो लगाउँछु म चाहिँ। आज चाहिँ मेरो दुबईको फ्लाइट छ क्या। अब ओइ अहिले 10 बजेको हो, अनि अहिले चाहिँ बिहानको 7 7:30 भयो होला। अब रेडी भएर खानासाना खाएर जाँदाखेरि ठिक्क 8 हुन्छ नि त, अनि 8मा त ठिक्क छिर्ने बेला भइहाल्छ, 8देखि त छिर्नुपर्ने हुन्छ।
आ भइहाल्छ। अनि
अनि यो चाहिँ क्या मेरो फेसमा ट्याक्कै सुट हुन्छ कि, हेर्नु न फेस
भन नि त्यो बुढी आमैलाई त्यो हेर्नु न रुख काटिरह त्यो बुढी आमाले।
कस्तो ठ्याक्कै क्या, त्यस्तो भन्नु हुँदैन, हजुरआमा भन्नुपर्छ, बुढो आमा भन्नु हुँदैन।
हेर्नु न रुख काटेको क्या हाम्रो घरको कसैलाई नछोड्न त दिँदैन त्यो आन्टीले, त्यो हजुरआमाले। हेर्नु न कस्तो चाहिँ टिपे पनि टिप्न पनि यो लागिसक्नु हो, यो लास्टमा हो यो।
लगाइसकेको त्यो। Guys, look at this. यो चाहिँ पुरै हट्यो क्या, ए हटेर पुरै मेल्ट हुन्छ क्या मेरो फेसमा ट्याक्कै मिल्ने खालको। हिजोदेखि पानी परेको परेको भएर चाहिँ आज पुरै अँध्यारो देखिरहेछ कि।
स्क्र्याच पोखरमा नि, स्क्र्याच पोखरमा नि
हँ स्क्र्याच होइन, फुटेको छ नि पुरै।
मेरो जस्तै, मेरो भन्दा नि थोरै फुटे, मेरो फुटे।
अनि यो पाउडर चाहिँ यो मैले अस्ति देखाएको थिएँ नि त्यो होइन, यो चाहिँ नयाँ लिएको होला मैले फेरि। अनि यो चाहिँ मेरो आज हो कि यसको फर्स्ट ट्राई गर्न आँटेको, कस्तो छ हेरौँ है त। म चाहिँ आफै नै आफ्नै टाइपले मेकअप गर्छु। मेरो चाहिँ आजकलको मेकअप यही छ, के अरे टोनर लायो, त्यसपछि मोइस्चराइजर लायो, सनस्क्रिन लायो, अनि त्यो अर्को बिबी क्रिम लायो, अनि पाउडर लायो, यति हो मेरो मेकअप। यो चाहिँ मेरो डेली कतै जानु पऱ्यो भने खालको चाहिँ मेकअप हो। फाउन्डेसन नलाएको मेरो जमाना भयो, आजकल फाउन्डेसन लाउनै मन लाग्दैन। यो भिडियो चाहिँ मेरो लामो हुन्छ होला, म क्र्याक क्र्याक पारिदिन्छु। ओ my goodness, यो राम्रो रहेछ नि, यस्तो दामी देखे जस्तो लाग्यो मलाई चाहिँ, ट्याक्कै मिले जस्तो लाग्यो। यो चाहिँ हल्का महँगो महँगै किनेको, नेपालको चाहिँ महँगै हो।
दामी भयो क्या। अब यहाँबाट चाहिँ ब्लस लगाउँछु। मलाई चाहिँ ब्लस पुरा मनपर्छ हैन, त्यही भएर म ब्लसलाई चाहिँ पुरै हल्का रातै बनाउने गरी मैले ब्लसै लगाएको छु भन्ने टाइपकै बनाउने गरी लगाउँछु कि म। हल्का मिलाउनु पर्ने हुन्छ। यहाँ मोबाइलमा हेरेर र फेरि ऐना हेऱ्यो भने अर्कै हुन्छ कि, मोबाइलमा राम्रो देखिरहन्छ, भरे ऐनामा धेरै रातो देखिरहन्छ, कहिले मोबाइलमा सेतो देखिरहन्छ, रियलमा हेऱ्यो भने ठिक्कै देखिरहन्छ कि। मेरो लिप लाइनरको पालो। ला मैले लिप लाइनर लगाएँ, भातै खाएको छुइनँ, अब जान्छ होला सबै। यहाँबाट चाहिँ एयरपोर्ट यति नजिकै छ क्या, कताबाट आइरहेको प्लेन। कस्तो नजिकै छ क्या। अनि यो यति धेरै प्लेनहरू आएकै गर्छ नि झन्। यो चाहिँ यो यहीँको प्लेनहरू आउँदा चाहिँ केही हुँदैन कि, तर अर्को आउँछ नि बाहिरबाट आउने प्लेनहरू, तिनीहरू आयो भने चाहिँ कस्तो हल्लाउँछ कि पुरै घरै ड्याङ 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 बनाउँछ। अनि यो हाइलाइटर छ मेरो, ला यसको पनि फुटेछ, my goodness. यो फेरि यस्तो राम्रो छ कि मेरो हाइलाइटर। म चाहिँ हाइलाइटर यसरी नै लगाउँछु। मेरो मेकअप चाहिँ सक्यो, अहिले लिपस्टिक लगाउँछु किनभने भात खाने बाँकी छ, अनि भात खाएर लगाउँछु।